ओके, हाम्रो रेकर्डिङ पनि सुरु भयो कि आजको। अनि त्यही हो, अब सबैजनालाई आज हाम्रो डे 8 हो कि 9 हो समथिङ यस्तै डेमा चाहिँ स्वागत छ। हामी ग्राफिक डिजाइनिङमा नै डाइभ इन गर्दै थियौँ। तपाईँहरूको लागि मैले एक्सप्लोर गर्नको लागि भनेर डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन्सहरू मैले खोजेर पठाइदिएको थिएँ, just try to mimic this भनेर। मैले पठाएको नै गर्नुपर्छ भन्ने हुँदैन, अरू धेरैजनाले पनि आफ्नो तरिकाले रिसर्च गरेर गर्नुभएको छ, राम्रो राम्रो बनाउनु भएको छ डिजाइन। इनिसियल्ली चाहिँ मैले तपाईँहरूलाई टेम्प्लेट युज नगर्नु नै भन्छु। यदि तपाईँहरू टेम्प्लेट युज नगरिकन राम्रो डिजाइन बनाउन सक्नुभयो भने त्यसपछि चाहिँ you will make better design using template है त। त्यो हो कि। अनि तपाईँहरूले बनाउनु भएको डिजाइनहरू सेयर गर्नको लागि चाहिँ यसलाई चाहिँ म के गर्छु भन्दाखेरि तपाईँहरूले बनाउनु भएको डिजाइन भनेर कन्सिडर गर्छु। अनि सेयरमा क्लिक गर्ने हो भने तपाईँहरूले अरूलाई हेर्न मात्र दिने हो भने क्यान भ्यूमा गरेर कपी लिङ्क गरेर अनि त्यसपछि गएर आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्दा हुन्छ है त यसरी। अर्को भनेको होइन, अरूलाई चाहिँ एडिट पनि गर्न दिने हो भने चाहिँ यसरी क्यान एडिटमा क्लिक गरेर यसलाई यसरी सेभ गरेर कपी गरेर अनि यसरी पनि पठाउन मिल्छ है त। यसरी चाहिँ हामी सेयर गर्छौँ है त।
स्क्रिन सेयर भएको छैन सर।
ओके, स्क्रिन सेयर भएर हिँड्छ, रेकर्डिङ चाहिँ भएको छ कि। सो ओके, के गरौँ त भन्दाखेरि यो तपाईँहरूको यो लिङ्क यो डिजाइनहरू है त XYZ। अब तपाईँहरूले यदि अरूले चाहिँ यो डिजाइन हेरोस् मात्र, केही पनि एडिट नगरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ क्यान भ्यूमा गएर कपी लिङ्क गरेर तपाईँहरूले यसरी सेयर गर्दा हुन्छ है त। अब यो डिजाइन चाहिँ अरू सबैजनाले हेर्न मात्र मिल्यो, एडिट गर्न मिलेन है त। माइक बन्द गरिदिनु होला एकछिन होइन। अब म चाहिँ कोही साथीसँग कोलाबोरेसन गरेर केही न केही डिजाइनहरू चाहिँ एडिट गर्छु, गर्न दिन्छु, उसले पनि गर्छ, हामी सँगै भएर काम गर्छौँ भन्ने लाग्छ भने चाहिँ क्यान एडिटमा लगाएर कपी गरेर त्यो लिङ्क तपाईँले आफ्नो साथीलाई दिनुभयो भने he or she will be able to edit your designs है त। ओके, सो धेरैजनाले यहाँनिर पठाउनु भएको छ कि अब हामी हेर्नुपर्छ है त। ओके, सबैभन्दा सुरुमा कमल सरको हेरौँ है, स्क्रिन सेयर भइरहेको है। ओके, यसरी चाहिँ मेरो सिधै रिडाइरेक्ट भएर यहाँ आउँछ कि। ओके, भेरी गुड छ यो डिजाइन पनि। सो यस्तै यस्तै डिजाइनहरू चाहिँ यसलाई अब यसरी राख्न सकियो। So okay, nice, very good छ है। यसलाई थोरै बिग बनाउन सकियो, देखिनु पऱ्यो नि त कन्टेन्ट। यदि मैले यसलाई के it's looking nice QR छ यहाँनिर। यस्तो अननेसेसरी कुराहरूलाई चाहिँ फालिदिनु पऱ्यो कि, अनि एउटै लाइनमा यसरी मिलाउने, ठिक छ है त। Okay, very good. अनि यहाँनिर तपाईँहरूले आफ्नो डिजाइनको नाम चाहिँ यहाँ दिन सक्नुहुन्छ है। जस्तै डिजाइनको नाम चाहिँ के थियो, वर्कसप डिजाइन है त, DESIGN वर्कसपको स्पेलिङ पनि बिग्रिन्छ त के भयो। सो ओके, यसरी चाहिँ हुने भयो है त। सो अब अर्को सरको म्यामको हेरौँ है त, सुभाष सरको हेरिदिउँ है त अब। ओके सर, एडिट एक्सेस दिनु त मलाई ल, मैले अघि तपाईँलाई सिकाएको थिएँ नि एडिट कसरी दिने भनेर, एडिटेबल एक्सेस है त। सुभाष सरको चाहिँ
हुन्छ, एकचोटि भनिदिनु त, कन्फ्युज।
यस्तो यो डिजाइन भयो भने यहाँ क्लिक गरेर can edit छ नि यहाँनिर यसरी देख्नु भएको छ तिनवटा, यसमा क्लिक गरेर अनि बल्ल कपी लिङ्क गर्ने कि, अनि त्यो पठाउनु त मलाई।
अँ, हजुर हजुर। ए ए ए ए सर।
म त्यति बेलासम्म एकैछिन निकिता म्यामको हेर्छु है त, कस्तो बनाउनु भएछ। नाइस, ओके, यो पनि मलाई एडिट एक्सेस दिनु मिल्छ भने दिनु है त। यसरी नै ए can view मात्र छ यो, ए मैले यसरी एडिट गर्न मिल्दैन क्या अरूको, देख्नुभयो? यस्तो खालको लिङ्क हुन्छ। अब चाहिँ मिल्यो फेरि, अहिलेकै डिजाइन हो कि क्या हो। Now I am able to edit है त। सो यस्तो कुराहरूलाई चाहिँ यसरी टक्क जति चाहिन्छ यसरी जुम गरेर टक्क मिलाउने होइन। अनि यो आफ्नो इमेजले छ नि यसरी क्रप पनि गर्न मिल्छ कि, टक्क आफ्नो हाई क्वालिटी इमेज छ भने यसरी राख्ने, नत्र भने यहाँनिर यहीँबाट फोटोजमा गएर वर्कसप भनेर हालौँ, यसरी गर्न मिल्यो। अनि यसको ब्याकग्राउन्ड हटाउनु छ भने चाहिँ बिजी रिमुभरमा क्लिक गर्ने। यो प्रो हो होइन, तपाईँहरूले गर्न मिल्दैन। अनि यसलाई चाहिँ टक्क लाएर यदि मैले एकचोटिलाई यसरी टक्क मिलाइदिएँ भने it will be more than more, it looks so good design है त। अनि यदि मैले यसलाई यसरी गरेर यता राखेर अझ यता ग्यापलाई मिलाएर यसलाई यस्तो गरिदिएँ, अनि त्यसपछि गएर स्केललाई चिटिक्क गरेर यसरी गरिदिएँ, अनि यसलाई स्क्यान क्युआर फर ओके, म यसलाई कसरी राखिदिन्छु भन्दाखेरि जस्ट मेक it simple, धेरै कुराहरू हुन्छ यहाँनिर। Okay, I will try to put here के कहाँ गयो यो, यसरी है त। अथवा कसरी मिलाउनु मिल्छ, मतलब स्क्यानलाई यता कतै राख्ने हो कि होइन, यसरी मल्टिपल सेलेक्टहरू गरेर हुन्छ नि, टक्क लाएर यो सबै कुराहरू चाहिँ मिलाएर यो पनि एकदम राम्रो बनाउनु भएको छ है, भेरी गुड, मन पर्यो मलाई। Let's go to another, अरू कसको छ? सुभाष सरको। अब सायद एडिट गर्न मिल्छ होला। ओके, we are hiring बनाउनु भएको रहेछ, भेरी गुड, यो पनि नाइस। आफै बनाउनु भएको हो कि यो टेम्प्लेट हो? I hope मैले भन्न खोजेको बुझ्नुभयो होला है। सुरुमा त यो जस्ट टेम्प्लेट उठाएर चाहिँ नराखिदिनु होला, नत्र यस्तो यस्तो पनि छ नि त।
आफैले होइन कि
आफैले बनाउनु भएको यो?
नै सबै आफैले त होइन, तर यसलाई नै एडिट गरेर।
नाइस, ठिक छ ल, त्यसो भए ठिक छ है त। एडिटहरू गरेर अनि सिक्ने नै हो। ए हो क्या, सेम आयो क्या?
कसको सेयर भएको थिएन रे? तपाईँकै हो? ल कि यदि अरू कसैले गर्नु भएको छ भने प्लिज सेयर गरिदिनु होला। अरू अनि आज हामी यो हेर्नुपर्छ कि थोरै कलर व्हिल भन्ने हुन्छ। यो कलर व्हिलको बारेमा चाहिँ हामी थोरै जान्नुपर्ने हुन्छ है त। यो कलर व्हिल भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई होइन, मैले सिम्पल भाषामा बुझाउनु पर्दाखेरि चाहिँ कलर व्हिल भनेको मानौँ तपाईँहरूको एउटा प्राइमेरी कलर छ है, कुनै पनि ब्रान्डको ब्ल्याक छ अरे, ब्लू छ अरे होइन। तपाईँले डिजाइन गर्ने बेलामा यो ब्लू कलर मात्र युज गर्नुहुन्छ त? गर्नुहुन्न नि। ब्लू कलरसँग कुन चाहिँ कलर राम्रो, कुन चाहिँ कलर चाहिँ हामीले लिन सक्यौँ भने ब्लू कलरसँग यिनीहरू दुईटा के हुन्छ एक आपसमा सिङ्क्रोनाइज भएर एनी कलर which colour होइन, यिनीहरू दुईटा प्राइमेरी कलर यो हाम्रो भयो ब्लू। अनि त्यसपछि ब्लू कलरसँग तपाईँहरूले यहाँनिर हेर्नुहुन्छ भने क्यानबाट if you look here होइन, तपाईँ यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर एउटै कलर त युज भएको छैन नि त। यहाँनिर रेड युज भएको छ, ब्ल्याक युज भएको छ, ब्याकग्राउन्डमा यो कलर युज भएको छ होइन। सो डिफ्रेन्ट कलर युज छ नि त यहाँनिर होइन, इजन्ट it है। सो अब यस्तो खालको कलर चोइस चाहिँ कसरी लिएर आउनु त गयो। अब यस्तो खालको कलर चोइस चाहिँ कसरी लिएर आउने त जसले गर्दाखेरि हाम्रो डिजाइन राम्रो देखिन्छ। अब यहाँ यसको लागि चाहिँ हामीले थोरै रिसर्च गर्नको लागि चाहिँ क्यानभाको यो कलर व्हिल भन्नेमा चाहिँ जान सक्छौँ र यहाँनिर यो कुराहरू पढ्न सक्छौँ है त। ओके, एउटा भनेको चाहिँ यदि तपाईँहरूको कलर चाहिँ ब्लू कलर छ अरे है त। अहिले मैले कुन कलर भनेको थिएँ? ब्लू। अब तपाईँहरूले यो ब्लू कलरसँग जुन यो कलर देखाएको छ नि यहाँनिर, यो कलर युज गर्नुभयो भने चाहिँ तपाईँको एउटा डिजाइन छ है, एउटा डिजाइन छ, तपाईँले चाहिँ जहाँ चाहिँ दुईटा मात्र कलर युज गर्छु भन्नुभयो, कतिवटा कलर, एउटा अनि अर्को भनेको दुईटा कलर मात्र युज गर्छु भनेर भन्नुभयो है त। सो त्यो केसमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, कलर व्हिलमा गएर तपाईँको प्राइमेरी कलर कुन हो यहाँ हाल्न पनि सक्नुहुन्छ, अथवा लेट्स कि यो चाहिँ तपाईँहरूको प्राइमेरी कलर है त। सो यो कलरसँग कुन चाहिँ कलर युज गर्यो भने चाहिँ यो दुईटा कलर चाहिँ राम्रो देखिन्छ त नि भन्ने कुरा चाहिँ यसले जनाउँछ है त। अब अर्को चाहिँ मोनोक्रोमिक। सो मानौँ तपाईँको चाहिँ यो ब्लू कलर नै रेड कलर हो अरे है। सो यो कलरसँग अर्को कुन चाहिँ कलर युज गर्यो भने चाहिँ राम्रो देखिन्छ त नि। अर्को चाहिँ एनालोगस। अब मानौँ तपाईँहरूलाई तिनवटा कलर चाहिएको छ एउटै डिजाइनमा तिन थरी कलर युज गर्नु पर्यो है त। कुन कुन कलर युज गर्ने त नि भनेर चाहिँ यदि तपाईँको प्राइमेरी कलर यो हो भने पिक कलर होइन, कलर कम्बिनेसन चाहिँ यसले दिन्छ क्या, फरक फरक है। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ यो छ कलर होइन, यो भनेको ट्राइडिक भन्ने छ। यदि तपाईँहरूले यसमा पनि एउटा कुनै कलर दिनुभयो भने यो छ नि, यो ट्रायङ्गल बनेको छ नि यो, सो यो यहाँ भयो भने ट्रायङ्गलको यस्तो बन्दाखेरि चाहिँ यो तिनवटा कुना भएको कलर कम्बिनेसन चाहिँ एकदमै राम्रो हुन्छ अरे क्या। तपाईँको प्राइमेरी कलर यो भयो होइन, अनि त्यसपछि गएर यससँग इनर कलर युज गर्यो भने चाहिँ राम्रो देखिन्छ। यो अर्को छ चारवटा कलर। तपाईँले चाहिँ के गर्नु खोज्नु भयो त भन्दाखेरि एउटा डिजाइनमा मानौँ अर्को पनि चारवटा कलर चाहिँ हाल्न खोज्नुभयो भने तपाईँहरूको यो प्राइमेरी कलर भयो, अथवा कुनै प्राइमेरी कलर मानेर अरूको यसरी चाहिँ गर्न मिल्यो क्या है त। I hope तपाईँहरूले बुझ्नुभयो होला। सो हामी के गर्न ट्राई गरौँ भन्दाखेरि यो उसमा चाहिँ यो कलर्सहरू चाहिँ मिलाउन ट्राई गरौँ है त। एकचोटि म के गर्छु भन्दाखेरि यो यसलाई म डुप्लिकेट गर्छु है त। अनि त्यसपछि गएर यो टाइपको कलर कुन चाहिँ हो, यो म यो कलर कोडलाई चाहिँ कपी गर्छु। यो कलरमा मैले अहिले पनि केही पनि चेन्ज गरेको थिइनँ नि त। अनि यो कलर कोडलाई चाहिँ म यहाँनिर हालिदिन्छु है त। सो यसले के भनेको छ भन्दा यो कलरसँग चाहिँ यो कलर युज गर भनेर भनेको छ है त। अब जहाँनिर यो रेड छ नि, let's try to change this red by this color. It is looking nice होइन त। अनि अर्कोले चाहिँ के दिन सक्छ त, यसले चाहिँ यो कलर दिइरहेको छ है त। योसँग यो पनि युज गर्नु मिल्छ। यदि मैले यसलाई कपी गरेर यसको ठाउँमा मैले यो कलर हालेर गरेँ भने it is also looking nice, टेक्स्टहरू सबै कुरा देखिरहेको छ है त।
अब अर्को भनेको हामीले यो गरौँ है त। सो यो कलर भयो, यो कलर चाहिँ हामी कतै न कतै एउटा हेडिङमा युज गरौँ है त। यो ओक्सप भन्ने कलरको जुन यो व्हाइट छ नि, यसलाई यदि मैले यो बनाइदिएँ भने it is also looking nice. जस्तो हामीले यो टेक्स्टलाई सानो बनाउँदा पनि यो ओक्सप देखिरहेको छ नि त होइन अक्षर, अथवा नमानौँ यो कलर युज गरौँ न त हामी यो ओक्सप भन्ने टेक्स्टमा, न 3 भन्नेमा चाहिँ यो कलर युज गरौँ न त है त। सो यसरी चाहिँ हेरियो भने पनि होइन, सो धेरै कलर जबरजस्ती हाल्ने होइन, तर हामीले कुनै न कुनै कुरामा चाहिँ यदि यस्तो खालको कलर कम्बिनेसन चाहिरहेको छ भने चाहिँ हामीले गर्न सक्छौँ है त। यो पिङ्क कलर रहेछ है, म बिगार्दिनँ है त। अब यो पिङ्क कलरलाई चाहिँ केमा युज गरौँ भन्दाखेरि हामी यो दुईटा यो जुन इलिमेन्ट छ नि, यदि यसमा हामीले युज गर्यो भने कस्तो देखिन्छ, एकदम हल्का डाउन देखियो तर हल्का आइकन छ भन्ने टाइपको मात्रै देखियो, it's okay. है। मैले चाहिँ जस्ट यो चाहिँ इम्प्लिमेन्ट गरेर देखाएको है, मैले राम्रो बनाउनलाई होइन। फेरि सर तपाईँले भन्नुभएको थियो यो यस्तो यस्तो युज गरेपछि त हाम्रो डिजाइन राम्रो हुन्छ भनेर, तर मैले जस्ट तपाईँहरूले एउटा उस दिन खोजेको है त। जस्तो हो यो ठिक छ नि त, यो पनि राम्रो छ, यो पनि हेर्दाखेरि ठिकै छ भन्ने टाइपको भयो क्या। तपाईँहरूले हेर्नुहुन्छ भने यो एकदमै आफ्नो ठाउँमा छ, यो कलरहरू, यो कलर र यो कलर हेर्दाखेरि यो लास्टै भद्दा जस्तो देखेको छैन, यो कलर पनि ठिकै छ होइन। सो यसरी चाहिँ हामीले जस्तै यहाँबाट चाहिँ कलरहरू पिक गरेर हामीले चाहिँ अरू अरू कलरहरू चाहिँ युज गर्न सक्छौँ क्या है त। ओके, म यो कलर युज गर्नु ट्राई गर्छु है त। माथिकोलाई म राम्रो बनाउनु ट्राई गर्छु है त, हल्का धेरै त युज गर्नुहुन्न, जबरजस्ती फेरि बिग्रिन्छ, नराम्रो हुन्छ। यसलाई चाहिँ हल्का यसको बोर्डरलाई चाहिँ यदि हामीले घटाउन सक्यौँ भने let's try to यतिसम्म है त, 10 सम्म गरौँ। ओके, यसलाई यसरी कतै राख्न मिल्छ कि भनेर मैले ट्राई गर्न खोजेको, it's not looking nice है त। यसरी देखाउन पनि मिल्यो। सो आफ्नो कसरी हुन्छ राम्रो बनाउने भन्ने ट्राई पनि हो होइन। ओके है त, यो भयो, यो पनि ठिकै छ। 3 डेज क्वालिटी एसुरेन्स फन्टको यो 42 छ, यो 32, यो 76 छ। के गरौँ भन्दाखेरि 3 भन्नेलाई चाहिँ हल्का हाइलाइट गरिदिउँ है त। So let's try to work on this 2 only. 3मा काम, तिनटामा काम गरौँ न है। यदि मैले यसलाई 3 भन्नेलाई चाहिँ अलिकति गाढा कलरै राख्नुपर्छ होला कि। ओके, 3 डेज, 3 डेजलाई चाहिँ हल्का मिलाइदिउँ होला हामी यसरी।
यो भयो। यो एलिमेन्टहरूलाई चाहिँ हल्का मधुरो टाइपको दिउँ है त। कस्तो खालको दिउँ भन्दाखेरि के छ, Let's try to keep यो खालको कलर दियो भने हराउन त हराउँछ कि नै, मिल्ला नि है, सिङ्क्रोनाइज होला नि। के भएर लागेन, के काम गरिरहेको छ यो कलरले? तर यो कलर अलिकति लास्टै नै हरायो है कहीँ, अलिकति यो कलर ओके ओके टाइपको छ यो त। हामी के गर्न सकिन्छ त भन्दाखेरि यसलाई पनि कलर दिन सकियो। र यो दुईटाको साइजलाई चाहिँ सकेसम्म एउटै बनाएर होइन, यसलाई चाहिँ टक्क लगाएर यसरी टक्क राख्न सकियो है त। यो फन्ट साइज 26 छ, यिनीहरू 42 छ होइन। यसलाई अलिकति टाइम र डेट त देखिनु पऱ्यो नि होइन। सो केही छैन, यसलाई एउटा वर्कसपमा के के कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ होला गाइस, जहिले पनि डिजाइन बनाउने बेलामा हामीले यही सोच्नुपर्छ है त। डेट एन्ड टाइम एकदम इम्पोर्टेन्ट नै हुन्छ यिनीहरू। यो दुईटा एलिमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट एलिमेन्ट हो, डेट र टाइम, अनि कति डेजको हो भन्ने कुराहरू पनि। एडिटिङ now it's looking थोरै ओके, ठिक छ है, अहिले यत्तिकै छोडिदिएँ। अब स्क्यान मी छ नि, हामीले रेफरेन्स पनि दिन सकिन्छ है त। यहाँनिर हाल्नु भाइ वर्कसप भन्ने छ, यति धेरै वर्कसप छ नि त। How to grow your business, let's try to एकछिन यसो हेरौँ है त, अरूमा कस्तो कस्तो छ भन्ने कुराहरू पनि हामीले हेरेर त्यहाँबाट रिसर्च गर्न सकिन्छ। ल हेर्नु, मलाई यहाँनिर चाहिँ हाम्रो के कपी हुन्छ अरे, कपी इन the sense वर्कसपसँग related है त। कन्ट्रोल I गरिदिउँ यसलाई, अनि हल्का यसलाई कन्ट्रोल बी गरिदिउँ, अनि यसको अलाइनमेन्टहरू जुन छ नि यो अलिकति यस्तो होइन, let's try to make it okay. So यहाँनिर चाहिँ के टेक्स्टहरू राख्थ्यौँ हामी अहिलेलाई थोरै। यसरी नै गर्ने हो है त रिसर्च। पहिला सुरु गर्दैछौँ भने चाहिँ राम्रै देखिरहेको छ है अहिलेसम्म। अझै हामीसँग खाली ठाउँहरू छ।
तपाईहरुले देखिरहनु भएको होला, मलाई जे कुरा पनि चाहिन्छ म यहाँनिरबाट चाहिँ क्युआर लिएर आइरहेको छु है त। जस्तै जे कुरा पनि चाहिन्छ नि मलाई, म चाहिँ त्यो कुराहरू चाहिँ यहाँबाट लिएर आएको छु कि। यहाँनिर स्क्यान मी टु रजिस्टर टाइपको केही न केही त अलिकति राम्रो होला नि त हैन। यसरी चाहिँ रिसर्च गर्नु पर्यो है गाइजहरू, केही न केही गतिलो केही एलिमेन्टहरू भेटिन्छ कि है। ए म कहाँबाट डिलिट गर्दै यसलाई पनि यो व्हाइट नै राखौँ होला है, किनकि यो धेरै कलर राख्यो भने फेरि नराम्रो हुन्छ। जस्तो हामीले यो आइकनहरूमा चाहिँ खासै केही मान्छेहरूले बुझ्छ भनेर अलिकति आइकनमा चाहिँ थोरै कलर गरिदिउँ, अरूमा चाहिँ यो रेडमा हल्का खेलेँ। अनि यो स्क्यान भन्ने छ, let's try to यस्तो गरौँ न त, स्क्यान मीलाई यसरी राखौँ, यसको बोर्डर चाहिँ ब्ल्याक नै होस्, केही छैन। ओके, यो चाहिँ बोर्डर नै होस्, मान्छेले बुझ्छ कि स्क्यान किन गर्ने हो अहिलेको जमानामा भनेर। धेरै कुराहरू लेखिरहनु पनि जरुरी छैन। यदि त्यहाँनिर स्क्यान छ भने यो पक्कै पनि स्क्यान गर्नको लागि नै हो। अब यहाँनिर यो ब्ल्याक यो फन्ट आयो है, अलिकति मजा आएन यो फन्ट मलाई, किन हो किन हो। सो अब हामी के गर्ने, अन्दाजभन्दा फन्ट हाल्ने होइन कि लेस यहाँनिरबाट केही एउटा फन्ट राख्दाखेरि केही मिल्छ कि कार्यक्रम, त्यो सिस्टम मिल्छ कि केही यसो राम्रो हुन्छ कि डिजाइन भन्ने कुरातिर हो। तर त्यो गऱ्यो भने त दुईवटा कलर एउटै भयो, गायब भयो त्यो त। स्क्यान मीलाई कुन कलर ठिक दिँदा ठिक होला गाइस? एउटै कलर हो यो पनि। यहाँनिर गर्दाखेरि आएको थियो कम्प्लिमेन्ट्रीमा कि यो के गरेर मैले यो कलर नै मजा आएन, रेडै हालेर हेर्ने कि। Let's try to go with red. अलिकति मान्छेलाई है फेरि के भयो, यो पनि कस्तो नराम्रो देखियो। स्क्यान मीको बोर्डर यो त यत्तिकै ट्राईको लागि हो। यो कसरी बनाउने होला त? यो स्क्यान मीलाई यदि हटाइदिउँ भने पनि it's looking nice. Okay, यो भइहाल्यो। अब यहाँनिर थोरै डेट र टाइमको लागि चाहिँ सेट गरिदियौँ भने, अनि यो कुन चाहिँ हो, यो कुन चाहिँ ब्रान्ड हो, यसलाई राखिदिउँ कि। Is it looking nice or not? लगभग स्क्यान मीको यो थोरै ओभर तल भयो कि यो, यसलाई थोरै यति माथि गरिदियो भने यहाँनिर चाहिँ हाम्रो केही न केही टेक्स्ट हुन्छ है। Quality insurance, related quality insurance के गर्छु भन्दाखेरि यहाँनिर थोरै कपी जेनेरेट गर्न ट्राई गर्छु ल म यहाँनिर, तपाईँहरूलाई अलिकति ओभरभ्यू पनि हुन्छ।
कपी भन्दा बित्तिकै यसले धेरै लामो दिँदैन, कति लामो दिएको हो। कस्तो देखियो गाइस? ल भन्नु त तपाईँहरूलाई यो मन पऱ्यो कि नै लगभग अहिलेको भन्दा। ल यसरी चाहिँ हामीले अलिअलि कलर्सहरूमा यसलाई थोरै माथि गर्न मिल्छ होला है त। सो ओके, तपाईँहरूलाई डिजाइन कुनै पनि इलिमेन्टसँग डिजाइनहरू लिनुपर्ने छ, इन्सपिरेसन लिनुपर्ने छ भने यहीँबाट पनि गर्दा भयो। तपाईँहरूलाई जे चाहिन्छ नि यहाँनिर स्क्यान गर्ने हो कि। गर्ल वर्किङ अन कम्प्युटर फोटोजमा गर्नुभयो भने सो ओके, सो यसरी चाहिँ पाइन्छ है त। यो तपाईँलाई फोटो मन परेन अरे, अनि यो पोर्ट्रेटकै चाहियो नि त हामीलाई त यहाँनिर। सो कसरी लिएर आउनु त यस्तो खालको? अब तपाईँहरूले यसो हिट एन्ड ट्रायल गर्न मिल्यो है त। कुन चाहिँ राम्रो देखिरहेको छ? यदि आफ्नै डिजाइनमा कुनै इलिमेन्टहरू छ भने चाहिँ यो वान कहाँ आयो? Is it looking, this is looking nice. Let's go to another है त। सो तपाईँहरूले यसरी ट्राई गर्न सक्नुहुन्छ। यसरी टक्क लगाएर is also looking smart. कहाँ हेरेको कहाँ हेरेको जस्तो भयो यो त, ल्यापटपतिर चलाएको टाइपको भाइब चाहिँ हेर्नु पऱ्यो कि। पोर्ट्रेट पिओटी पोर्ट्रेटमा हुनु पऱ्यो नि त यो त। Nice, looking nice. ल सो तपाईँहरूले यसरी ट्राई गर्नु मिल्यो है त। यहाँनिर मैले यो राखेँ, यो राखेँ मैले यहाँनिर, यो राखेँ यहाँनिर, यो चाहिँ जस्ट राइट लाग्यो। ओके, सो भयो है त। सो इलिमेन्ट्सहरू तपाईँहरूलाई के चाहियो भने यहाँबाट सर्च गर्ने हो होइन। तपाईँहरूलाई डिजाइनिङ इलिमेन्टहरू जे पनि चाहिन्छ, if you need any element त्यो चाहिँ तपाईँहरूले यहाँ सर्च गर्ने हो। टेक्स्ट चाहियो भने यहाँनिर तपाईँहरूले यस्तो यस्तो भाइब खालको टेक्स्ट देख्न सक्नुहुन्छ। अब यहाँनिर यदि केही ब्रान्डसँग रिलेटेड हुने कुरा भयो यसलाई एकछिन छोडिदियो। तपाईँहरूले जे जे कुराहरू अपलोड गर्नुहुन्छ नि त्यो कुराहरू चाहिँ तपाईँहरूले यहाँनिर भेट्नुहुन्छ। टुल भनेको चाहिँ अब यहाँनिर यो भइहाल्यो। सो यसरी केर्न मिल्यो है, यस्तो कुराहरू चाहिँ गर्न मिल्यो। प्रोजेक्टहरू भनेको छ यहाँनिर तपाईँहरूले प्रोजेक्ट क्रिएट गरेको हुन सक्नुहुन्छ, त्यो कुराहरू भयो। मोर एप्सहरूमा यहाँनिर धेरै एप्सहरू छन्, चाहिने कुराहरू, चार्ट्सहरू, फोटोजहरू होइन, अडियोहरू, यो सबै धेरै कुराहरू चाहिँ यहाँनिर छन्। यिनीहरूलाई चाहिँ तपाईँले क्यानभासँग कनेक्ट गरेर यहाँनिर काम पनि गर्न मिल्छ। सो अहिलेको लागि यति नै। सो फोटोजहरू तपाईँहरूले के फोटो चाहियो भने फोटोजहरू सेक्सनमा जान सक्नुहुन्छ। तपाईँहरूले ब्याकग्राउन्ड मात्रै चाहिएको भने यसरी ब्याकग्राउन्ड मात्रै पनि पाउन सक्नुहुन्छ है त। तर यहाँनिर सबै कलरहरू बिग्रियो है। ओके, यसलाई यस्तै गरिदिउँ। निन्द्रा लाग्छ सरलाई रे, निन्द्रा लागेको थियो है, म अघि सुतेर उठिरहेको। ल के छ, तपाईँहरूले यो यतिको डिजाइन बनाउन सक्नुहुन्छ। अर्को भनेको कलर प्यालेटहरू पनि हेर्न मिल्छ है त। जस्तो यो हाम्रो कुन कलर हो, यो कुन चाहिँ कलर हो, यो ब्याकग्राउन्डमा युज भएको कलर कुन हो, यसलाई कुन कलर भन्छ यो? मजाले हेर्न मिल्छ है तपाईँहरूले, के के छ भएको नभएको सब। ए राम्रो देखिरहेको छ है वर्कसपको लागि। अर्को हुन्छ जस्तो ब्लू, सो यहाँनिर हुन्छ कि कलर हन्ट भन्नेमा गएर तपाईँहरूले चाहिँ कलर प्यालेटहरू, जस्तो यदि तपाईँहरूले ब्लू कलर युज गर्दै हुनुहुन्छ भने आफ्नो डिजाइनमा यो कलरहरू चाहिँ तपाईँहरूले युज गर्नुभयो भने यो तपाईँहरूको डिजाइन चाहिँ राम्रो देखिनु भयो क्या। यसरी डाउनलोड पनि गर्न मिल्थ्यो, कसरी हो फोटोमा डाउनलोड गर्न मिल्छ कि? ओके, डाउनलोड इमेज है। अब मैले के गर्छु भन्दाखेरि यता हेर्नु है त, एउटा यहाँनिर क्यानभामा टेक्निक छ कि, यो इमेज मैले भर्खर डाउनलोड गरेको हो नि त है। सो अब यो कलर प्यालेट यहाँनिर त डिफ्रेन्ट डिफ्रेन्ट कलर, यो कलर प्यालेट भनेको चाहिँ के हो भन्दाखेरि यदि तपाईँहरूले यो कलर प्यालेट युज गरेर काम गर्नुभयो भने चाहिँ तपाईँको डिजाइन चाहिँ राम्रो हुन्छ क्या। सो यहाँनिर गएर apply colours to the page गऱ्यो भने जस्ट लुक के भयो थाहा छ, यो कलर्समा यो प्यालेटमा भएको कलर्सहरू चाहिँ यसमा अटोमेटिकल्ली एप्लाई भयो कि। अटोमेटिकल्ली एप्लाई हुँदा के हुन्छ भन्दाखेरि ब्याकग्राउन्डमा के हुने र फोरग्राउन्डमा के हुने क्यानभाले आफै डिसाइड गर्छ। फेरि यसलाई मैले एप्लाई कलर्स टु पेज गरेँ भने यसले फेरि अर्को दियो कलर प्यालेट है। ल हेर्नु, फेरि एप्लाई कलर्स टु पेज गऱ्यो भने मैले पहेँलोमा पाएँ, तर फन्टहरू टेक्स्ट यो चाहिँ आयो। तपाईँहरूले हेर्न सक्नुहुन्छ एभ्रिथिङ is readable के। यो कलरसँग यो ब्लू कलर युज गर्दाखेरि तपाईँको फन्ट मजाले रिडेबल छ के। You guys can C, केही पनि फरकै पाएको छैन है त। Apply colours to the page, ल ओके now यो लास्टको कलर प्यालेटमा भएको युज भयो र यो तपाईँको कलर चाहिँ यस्तो देखिरहेको छ कि। ओके, यो चाहिँ हाम्रो यो भयो apply colours to the page. Okay, यो पनि राम्रो देखिरहेको त छैन कलर्सहरू। This is also not looking nice, एकदमै भद्दा निलो राम्रो हुँदैन, तर हामीले यहाँबाट चाहिँ थोरै हल्का भद्दा निलोबाट हल्का कुनै एउटा यो पनि गर्न सकियो है त। के छ, ठिक छ। अब यसरी नै गर्न मिल्यो है त। अरू कुनै कलर राम्रो लाग्छ भने तपाईँहरूलाई मलाई भन्नु है त। ग्रिन पनि खासै राम्रो हुँदैन। जस्तो रेडमा हामीलाई यदि त्यो अहिलेको गर्न मन लाग्यो भने रेडै छैन यहाँ त। ओके, यो है त। यसलाई चाहिँ डाउनलोड गरौँ इमेजलाई, यसलाई अपलोड गरौँ, त्यो पनि यो होला। यसलाई चाहिँ डुप्लिकेट गरौँ। यो अहिलेको रेड कलर हो नि त यो होइन। यो कलरलाई चाहिँ एकचोटि apply colours to the page गरौँ। Looking nice, apply colours to the page, looking nice, apply colours to the page. यो चाहिँ अलिकति नराम्रो देखियो, भद्दा भयो। कलर्स टु the page, यो पनि राम्रो देखिरहेको छ। व्हाइटमा रेड, यो खासै राम्रो देखिँदैन। व्हाइट कलर तपाईँ रेड कलर तपाईँहरूले कहिले पनि देख्नुहुन्न है त। सो यो चाहिँ ठिक छ।
सो कलर प्यालेटबाट पनि यसरी गर्न मिल्यो है त। कलर प्यालेट राम्रो छ, यो पनि राम्रो छ, यो पनि राम्रो छ। सो यदि हामीले यो यसलाई चाहिँ डुप्लिकेट गरौँ होइन, नबिगारौँ, यो कलर, यो होइन, यो कलर प्यालेट युज गरेर हामी यो डिजाइनमा हेर्न ट्राई गरौँ है त, कस्तो देखेको रहेछ। यो पहिलो डिजाइन यो भयो, यसले यसलाई पहेँलो बनाइदियो, ठिक छ। दोस्रो डिजाइन यो भयो, यो पनि नाइस नाइस देखिरहेको छ है। अब अर्को कलर प्यालेट युज गरौँ, अप्लाई कलर्स, यो त राम्रो देखिएन, यो पनि राम्रो देखिएन, खासै देखेको हो, ठिकै रहेछ। तर यस्तो धेरै यो टेक्स्टहरू चाहिँ हामीले apply colour to the base, okay यो ठिक छ, यो ठिक छ होइन। यदि हामीले यसलाई चाहिँ व्हाइट चाहिँ बनाउनु पर्ने हुन्छ है क्युआरलाई चाहिँ। ओके, यो डेजमा यो लगाइदिएको रहेछ। ओके, सो यो चाहिँ हामीले कलर प्यालेटबाट युज गरेको कलर्सहरू भयो, यो चाहिँ हामीले आफै बनाएको हो, खासै केही भिन्नता छैन है त। बोथ दुइटै कुरा राम्रो देखिरहेको छ। यिनीहरू पनि हामीले जस्तो यो कलर अघि हामीले आफै बनाएको त यो हो नि त, तर यो कलर, यो ब्याकग्राउन्ड कलरमा यो टेक्स्टहरू कस्तो राम्रो देखिएको छ कि यो कलर डिजाइनै। जस्तो यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। कलर प्यालेट भन्ने हुन्छ एउटा। ओके, इमेज हल्का ब्राइट, यसको अनुहारलाई अब के गरौँ त, रोक्नु है, एडजस्ट, धेरै राम्रो बनाउन खोज्दा नि हल्का तनाव हुँदो रहेछ एउटा कालो मान्छेले गोरो बनाउन त गाह्रो हुन्छ। इमेज योभन्दा यो हल्का राम्रो देखियो है, इमेज ब्राइट। जस्तो कुनैको फेस, यसको फेसलाई पनि अलिकति हामीले कति भयो त, कहाँसम्म मिल्छ भन्ने कुरा हो, कहाँसम्म चाहिँ नेचुरल देखिन्छ भन्ने कुरा। यो ग्लो भइरहेको छ, 33सम्म पनि देख्छ भने चाहिँ यसलाई यदि हामीले 30सम्म राखिदियौँ भने ओके ठिक छ। यस्तो कि इमेजै ब्राइट भन्नुभएको, फेस मात्र होइन कि इमेजै ब्राइट। अब हामीले यहाँ खोज्नु पर्यो, ब्याकग्राउन्डहरू पनि पाइन्छ है। हाय हाय, अब इमेज कस्तो खालको राख्ने त भन्ने कुराहरू हुन्छ। यस्तो गरी हेरौँ न त, जस्तो यो मान्छेको फोटो छ नि, यसमा मेरो फोटो राख्यो भने कस्तो देखिएला त। अच्छा, मेरो फोटो यसलाई चाहिँ हल्का के गर्यो भन्दाखेरि, ओहो बिजी रिमुभ गरेर, अलरेडी ब्याकग्राउन्ड रिमुभ थियो, सरी। एडजस्टमा गएर टेम्परेचर यो ठिक छ, ब्राइटनेसलाई हल्का मलाई गोरो बनाइदियो है त। केटा मान्छेलाई त कति जति गर्दा नि गोरो हुँदैन, 30 ठिक छ, यसलाई 40सम्म राखौँ। यसको कन्ट्रास्टलाई चाहिँ अलिकति केही गर्न मिल्छ कि धेरै हुन्छ, कम हुन्छ, 19सम्म राखिदिउँ, त्यति हेर्नु ट्राई गरौँ है त। यो क्वालिटी, इमेजको क्वालिटी खासै राम्रो देखिएन, नत्र भने लुकिङ नाइस छ यो त, यो पनि ल। यसरी चाहिँ हामीले डिजाइन्सहरू चाहिँ गर्न सक्यौँ। मैले बेसिकली डिजाइन बनाइहालेँ यहाँनिर। तपाईँहरूले भिडियोजहरू केही चाहियो भने तपाईँहरूले यहाँबाट लिएर आउन मिल्छ होइन। प्रेजेन्टेसनहरूमा हाल्नको लागि केही भिडियोजहरू चाहिरहेको छ भने यहीँ छ। अब कोड फर्मेट भनेको के हो यो, पेस्ट your code. Okay, यहाँबाट चाहिँ कोडहरू गर्नु, यस्तो एक डिजाइन भयो भने के हुन्छ यो। ओके, सो मैले लेखेको कोडहरू चाहिँ यहाँनिर चाहिँ डिजाइनमा एड भयो त्यो एज अ फोटो। यो कुराहरू मलाई चाहिएको भएर गरेको थिएँ होला। यो साउन्ड ड्र भनेको चुज the layout, so धेरै कुराहरू चाहिँ यहाँनिर छ है।
क्यानभामा पनि। ओके, साउन्डहरू यहाँबाट दिनु मिल्दो रहेछ। सो ओके, लगभग यहाँनिर एप्स भन्ने यहाँनिर जुन एप्स छ नि, यहाँनिर चाहिँ धेरै कुराहरू हुन्छ। जस्तो क्युआरहरू तपाईँहरूलाई केही कुराको जेनेरेट गर्नु छ भने तपाईँहरूले यहाँनिर लिङ्क हाल्नुभयो भने तपाईँहरूलाई यहीँ क्युआर चाहिँ जेनेरेट गरेर दिन्छ है त। सो ओके, यस्तो गरौँ त। ओके, ल यहाँनिर चाहिँ मेरो रियल क्युआर हालिदिउँ है त। यसलाई एकचोटि स्क्यान गऱ्यो भने के आउँछ होला? तपाईँहरूले यो स्क्यान गर्नुभयो भने चाहिँ मेरो युट्युब च्यानलमा पुग्नुहुन्छ है रियलमै। सो यस्तो कुराहरू छ। एप्सतिर अझै धेरै कुराहरू पनि भेटिन्छ यहाँभित्र। यहाँनिर फोटोजहरू छ, धेरै कुराहरू छ यहाँभित्र, चाहिने कुराहरू नचाहिने कुराहरू धेरै कुराहरू चाहिँ यहाँभित्र छ। यसलाई चाहिँ इन्टिग्रेट गरेर होइन, लोगो मेकरहरू रहेछ, के रहेछ डिसेबल त्यही अहिलेको लागि डिसेबल छ अरे। सो ओके, सबैभन्दा धेरै चलाउने भनेको चाहिँ तपाईँहरूले यो डिजाइन हुन्छ, इलिमेन्ट हुन्छ टेक्स्टहरूको लागि, अनि यो के के कुराहरू जस्तो तपाईँहरूले एज अ प्रो चलाउनु भएको छैन भने तपाईँहरूलाई केही इलिमेन्ट मन पर्यो तर यहाँनिर इलिमेन्टमा चाहिँ त्यो प्रो छ भने चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि गुगलबाट डाउनलोड गरेर लिएर आउने अनि त्यसलाई चाहिँ यहाँ अपलोड गरेर अनि युज गर्ने है त। कहाँ गयो? हुन सक्छ अब त्यो म्यानवाला इमेज बिजीसँग नमिलेर अरे। ठिक छ, यो पनि राम्रै देखेको छ देखिन त है, किनकि इमेज त अब इमेजै हो, अब मान्छेको इमेजलाई नै राख्नुपर्ने हुन्छ यो वर्कसपमा। यसलाई चाहिँ नामलाई चाहिँ मैले थोरै यहाँ माथिपट्टि राखिदिएँ, तपाईँले यहाँनिर पनि राख्न मिल्छ। जस्तै यो नामलाई चाहिँ मैले के गर्नु पनि गर्न मिल्छ भन्दाखेरि अर्को भनेको चाहिँ यसलाई चाहिँ सिधा कसरी हुन्छ, यहाँनिर राख्यो भने पनि कस्तो अलिकति नमिलेको नमिलेको भाइ भाइ कि मिलेन कि मजा आएन कि यहाँनिर देख्दाखेरि नि राख्छन् मान्छेहरूले, यहाँनिर पनि राख्न मिल्छ तर यो खासै राम्रै देखिएन कि यहाँनिर राख्न मिल्छ अलिकति। कि त यो डिजाइनलाई हल्का मिलाएर यो फन्टलाई यो बटन जस्तोलाई मिलाएर यहाँनिर चिटिक्क मिलाएर राख्न मिल्यो। त्यसको लागि हामीले यसलाई एडिट गर्नुपर्ने हुन्छ, नत्र भने यो पनि एउटा वर्कसप डिजाइन चाहिँ राम्रो हामीले बनाइयो है त। यतापट्टि इलिमेन्ट्सहरू छ, यतापट्टि इमेज छ, जसले गर्दाखेरि व्हाइट स्पेसेसहरू पनि छ, धेरै कोचाकोच पनि छैन इमेज। एउटा वर्कसपको लागि चाहिने कुराहरू सबै नै छ लगभग होइन। जब पनि तपाईँहरू डिजाइन गर्नुहुन्छ एउटा पर्टिकुलर वर्कसपको लागि के कुराहरू चाहिँ चाहिन सक्छ भन्ने कुरा यो पनि ठिक छ। ल यहाँनिर स्क्यान मी भनेर लेख्न मिल्यो है। सो ओके, यो कुराहरू चाहिँ तपाईँहरूले यस्तो चार्ट्सहरू पनि राख्न मिल्दो रहेछ। अब यसमा मैले यदि 10 लेखेँ भने बढ्छ, यो बढ्दो रहेछ है त। ओके गुड, डोप डोप कुराहरू छ। सो ओके, यसरी चाहिँ हामीले चाहिँ क्यानभालाई एक्सप्लोर गर्न सक्छौँ है त, अझै राम्रो वेमा। बेसिकल्ली यति नै भयो, यो डिजाइन्सहरू भयो। अब हामी के गर्नुपर्छ होला भन्दाखेरि यदि तपाईँहरूलाई केही क्वेसनहरू छ भने तपाईँहरूले मलाई देखाउन सक्नुहुन्छ। आज चाहिँ छिटो सुत्नु पर्ला जस्तो छ, निन्द्रा लागेको जस्तो छ कि। मैले त स्क्रिन सेयर गर्दाखेरि मेरो फेस पनि देखिन्छ र उतापट्टि फन्टको लागि। सो देख्छ हो र मलाई थाहै छैन। फन्टको लागि चाहिँ के गर्ने हो? फन्टको लागि पनि रिसर्चहरू गर्न मिल्छ है, कुन चाहिँ फन्ट कस्तो खालको डिजाइनमा युज गर्न मिल्छ भनेर। तर तपाईँहरूलाई बेसिक दिनु पर्दाखेरि चाहिँ एउटा छ पपिन्स भन्ने छ, अर्को छ स्यान्सेरिफ भन्ने छ। यिनीहरू चाहिँ तपाईँहरूले नर्मल डिजाइन्सहरूमा युज गर्न मिल्छ। अर्को भनेको यहाँनिर हिजो फन्ट छ नि, हामीले युज गर्ने कुन चाहिँ हो? ओके, सो के यहाँनिर छ है फन्टहरूको बारेमा चाहिँ। ए यस्तो खालको फन्टको लागि चाहिँ होइन, यो कन्डक्ट भन्ने रहेछ फन्ट। अनि त्यसपछि गएर प्लेफुल टाइपको केही कुराहरू छ भने यो युज गर्न मिल्यो। क्लासिक भाइब दिन्छ भने यो अडोब गारामन्ड प्रो भन्ने छ। सेफ छ भने यो भयो। फ्यान्सीको लागि यो फ्यान्सी तपाईँहरूको केही छ भने यो भयो होइन, यिनीहरू भयो यो। अनि यसको लागि चाहिँ यो, अनि ह्यान्ड चाहिन्छ भने चाहिँ यो आर्किटेक्ट डटर फन्टको लागि है, डिफ्रेन्ट डिफ्रेन्ट के के कुराहरूको लागि कस्तो कस्तो युज गर्न मिल्छ भनेर। तर नर्मल्ली भनेको चाहिँ तपाईँहरूले पपिन्स अनि सेन्सिटिभहरू युज गरेर आफ्नो लागि बेसिक डिजाइनहरू चाहिँ बनाउन सक्नुहुन्छ। ओके, मलाई थाहै थिएन, मैले स्क्रिन सेयर गरिसकेपछि क्यामेरा चल्दैन होला भन्ने सोचेको, चल्दो रहेछ कि। अनि त्यसपछि गएर मैले तपाईँहरूलाई जो क्यामेराको बारेमा हेर्नु होला भनेर मैले एउटा भिडियो ट्युटोरियल्स पनि पठाएको थिएँ होइन। यो तपाईँहरूले त्यो हेरि नै हाल्नुहुन्छ, नत्र भने मैले लगभग धेरै कुराहरू कभर गरेँ। अनि त्यसपछि गएर अलिकति के के कुराहरू चाहिँ म तपाईँहरूलाई थोरै भनिहाल्छु। जब पनि तपाईँहरू केही डिजाइन बनाउन थाल्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले त्यो डिजाइन बनाउँदाखेरि नेसेसिटी कुराहरू चाहिँ के के पर्छ होला र भिजुअल्ली। जस्तो तपाईँले वर्कसपको लागि डिजाइन बनाउँदै हुनुहुन्छ भने कति दिनको वर्कसप हो, वर्कसपको टाइटल के हो, त्यसपछि गएर टाइम के हो, कसले गराउँदैछ, वर्कसपको मेन्टरको हो, मेन्टरको फोटो के हो, यो कुराहरू तपाईँहरूलाई एउटा डिजाइनमा इन्क्लुड गर्नुपर्ने हुन्छ नि त। सो तपाईँहरू त्यो कुराहरू चाहिँ सबैभन्दा सुरुमा रिसर्च गर्नुपर्ने होला, अथवा यदि कसैले दिन्छ भने त्यो गर्नु पर्यो। अब त्यो कुराहरूलाई कसरी मिलाएर राख्ने काम भनेको चाहिँ तपाईँहरूको हो, किनकि तपाईँहरूले डिजाइनिङको बारेमा धेरै कुरा सिकिसक्नु भएको छ नि त। सो त्यो कुराहरू चाहिँ तपाईँहरूले त्यसरी मिलाएर राख्नुपर्ने हुन्छ। भोलि गएर तपाईँहरूले कसैले एउटा प्रोडक्टको एउटा सिम्पल एड डिजाइन गर्दै जहाँ चाहिँ प्रोडक्टको इमेज हुन्छ, यसको प्राइस हुन्छ, अनि त्यसपछि गएर यो दुई चारवटा कुराहरू हुन्छ भनेर भन्यो भने चाहिँ तपाईँहरूले त्यो कुराहरू चाहिँ मिलाएर राख्नु पर्यो। अब अलिकति रिसर्च गर्नु पर्यो, कस्तो कस्तो रहेछ त यो प्रोडक्टसँग रिलेटेड भनेर। पिन्ट्रेस्टमा जानु पर्यो, गुगलमा जानु पर्यो। तपाईँहरू क्यानभा खोलेर आफै हेर्न सक्नुहुन्छ कस्तो कस्तो डिजाइन्स रहेछ भनेर। 5वटा डिजाइन्स खोलेर हेर्न सक्नुहुन्छ। त्यसपछि 5वटाबाट कुनै राम्रो राम्रो एलिमेन्टहरू लाग्यो भने चाहिँ त्यो सबै एलिमेन्टहरूलाई उठाएर एउटामा राखेर चाहिँ तपाईँहरूले त्यसरी पनि गर्न सक्नुहुन्छ। त्यो कुराहरू चाहिँ भयो है त। सो ओके, यही नै हो ग्राफिक्सको बारेमा, यही नै छ। अनि अब तपाईँहरूले रिसर्च गर्दै डिजाइन्सहरू डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन्सहरू चाहिँ बनाउनु होला भन्ने कुरा हो मेरो चाहिँ है त। यदि तपाईँहरू कसैले केही नै कुनै डिजाइन बनाउनु भयो भने चाहिँ त्यहाँनिर सेयर गरिदिनु होला। सो क्यानभालाई मजाले एक्सप्लोर गर्नु होला। भोलि हामी के क्यानभा नै पढ्ने कि वेबसाइट एन्ड एसइओतिर जाने भन्ने कुराहरू हुन्छ। हाम्रो 1 विक भनेर भनिएको क्लास आज 8औँ भनेको पहिलो हप्ता हामीले जुन 6 डेज भनेर एउटा इस्टिमेट गरेको थियौँ नि क्लास, त्यो चाहिँ हामीलाई भ्याउन 8 दिन लाग्यो क्या। सो यसरी नै के हुन्छ, 30 दिन भनेको क्लास चाहिँ हामीलाई धन्नै धन्नै 35 दिनसम्म जान सक्छ भन्ने कुरा हो मेरो चाहिँ, 35 दिन वरिपरि। सो तपाईँहरूले सिक्न अझै धेरै बाँकी छ। सो धैर्य धारण गरेर बसिदिनु होला, आनन्दले प्र्याक्टिस गर्नु होला, केही नजानेदेखि हेर्नु होला। रिसोर्सेसहरू मैले पठाइदिएको छु। अब म तपाईँहरूलाई विक 1 को चाहिँ एकमुष्ट रिसोर्सेसहरू अझै म खोजेर पठाइदिनेछु, तपाईँहरूलाई अझै काम गराउनेछु। सो त्यसको लागि चाहिँ तपाईँहरू रेडी हुनु होला। अरू भनेको चाहिँ अब हामी भोलि चाहिँ हामी होइन, हामी डिजाइनिङको बारेमा लगभग हामीलाई बेसिक आइडिया भयो। We will practice हाम्रो आफ्नै एन्डबाट। तपाईँले रिसोर्स पनि पठाइदिनु भएको छ। हामी चाहिँ अब वेबसाइटतिर जाउँ बिस्तारै बिस्तारै भन्नुहुन्छ भने we will move toward website and SEO part. त्यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि अब हामी बिस्तारै बिस्तारै लेभल अप गर्दै जाँदैछौँ होइन। तपाईँहरू चाहिँ क्लासमा डेली आउनुपर्ने हुन्छ। यदि कोही रेकर्डिङ हेर्दै हुनुहुन्छ भने पनि प्लिज क्लास चाहिँ अब एटेन्ड गर्नुपर्ने बेला भइसक्यो तपाईँहरूलाई है त। के गर्ने त हामी भोलि हामी फेरि होइन डिजाइनिङतिरै हेर्ने, तपाईँहरू प्र्याक्टिस गर्नुहुन्छ अथवा डिजाइन नै गर्ने हो कि भोलि चाहिँ हामी उस गर्नुपर्छ होला त, वेबसाइटतिर जानुपर्छ होला। What do think? र तिनजना हुनुहुन्छ, मलाई तिनजनाले भनिदिनु है त।
डिजाइनै अलिकति भन्नुपर्छ कि सर?
ल, एकजनाले डिजाइन नै हेर्नुपर्छ भन्नुभएको छ। ओके, अर्को कर्मा सर बोल्नु भएन, ठिकै छ। निकिता म्याम तपाईँ त बोल्नै छोड्नुभयो त, अस्ति अस्ति त क्लासमा एक्टिभ हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, सेयर गर्नुहुन्थ्यो आफूले जानेको कुराहरू। 2 दिन भयो तपाईँ। के गर्ने होला हामी भोलि?
डिजाइनिङ नै हेर्नु सर।
ओके, यस्तो गरौँला नि त भोलि हामी अब अहिलेसम्म मैले तपाईँहरूलाई सोसियल मिडिया पोस्टहरू, भोलि चाहिँ हामी एउटा लोगो बनाउँला, 10-15 मिनट जति बसेर लोगोलाई एक्सप्लोर गरौँला। त्यसपछि चाहिँ तपाईँहरूलाई एउटा क्युरियोसिटी होला कि मैले यस्तो यस्तो प्रेजेन्टेसनहरू क्यानभाबाट बनाएको छु। हामी प्रेजेन्टेसन बनाउन सिकौँला क्यानभाबाट, हामी एउटा बिजनेस कार्ड बनाउन सिकौँला, हामी एउटा फेसबुकको कभर इमेज बनाउन सिकौँला। त्यसपछि गएर लिङ्कडिनको लागि ब्यानर त हामीले सिकिसक्यौँ। अनि इन्स्टाग्राममा पोस्टहरू कस्तो, इन्स्टाग्राममा पोस्टको रेसियो कस्तो हुन्छ, फेसबुकमा पोस्टको रेसियो कस्तो हुन्छ, अनि अरू हामीलाई के चाहिन्छ डे टु डे लाइफमा, त्यो कुराहरू चाहिँ हामी भोलि एक्सप्लोर गरौँला नि त। किनकि डाइमेन्सन भनेको के हो होइन, तपाईँहरूले एउटा प्लेटफर्मको लागि बनाएको डिजाइन अर्को प्लेटफर्ममा युज हुँदैन होइन, सिङ्क्रोनाइजेसन हुँदैन, किनकि उनीहरूको आफ्नो रेसियो हुन्छ डिजाइनको। त्यो कुराहरू कसरी गर्ने र क्यानभाको अझै डिटेल्समा भित्रभित्र के के कुराहरू रहेछ भनेर चाहिँ हामी भोलि हेरौँला। अनि त्यसपछि गएर तपाईँहरूले ग्राफिक डिजाइनिङको बारेमा मेन भनेको तपाईँहरूले ग्राफिक डिजाइनिङको बारेमा जान्नु पर्यो, सेन्स हुनु पर्यो। तपाईँले आज क्यानभा चलाएपछि भोलि फोटोसपमा ब्याकग्राउन्ड कसरी हटाउने, ल्यासो टुल कसरी चलाउने, ब्रस टुल कसरी चलाउने, पेजलाई डुप्लिकेट कसरी गर्ने, फन्ट कताबाट लिएर आउने, त्यो कुराहरू जान्नुभयो भने जब त्यसलाई मिलाएर राम्रो डिजाइन निकाल्नको लागि त सेन्स हुनु पर्यो कि। त्यो कुराहरू चाहिँ तपाईँहरू आफैले पनि रिसर्च गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई पनि अझै पढ्ने रिसोर्सेसहरू, किनकि हामी 1 घन्टा 1.5 घन्टा मजाले गरिरहेको छौँ। सो 1 घन्टा 1.5 घन्टा एउटा कोही मेन्टरले पढाएर मात्र त हुँदैन, आफ्नो एन्डबाट पनि त तपाईँहरूले पुस गर्नुभयो भने पो you will learn more होइन। त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई विक 1 को लागि एउटा समग्रमा रिसोर्सेसहरू पठाइदिन्छु। पढ्नुपर्ने, हेर्नुपर्ने, गर्नुपर्ने त्यो कुराहरू चाहिँ तपाईँहरूले गर्नु पर्यो होइन। अहिले 1 घन्टा क्लास, 1.5 घन्टा क्लास, 2 घन्टा क्लासलाई छोडेर तपाईँहरू एक्स्ट्रा 1 घन्टा 1.5 घन्टा चाहिँ आफूभित्र इन्भेस्ट गर्नुभयो भने दिनको 3-4 घन्टाले चाहिँ केही नभए भने एक महिनापछिको 30 इन्टु 3-4 घन्टा भनेको तपाईँहरूको पछि गएर 15, 100, 150 आवर जुन तपाईँले आफूभित्र इन्भेस्ट गर्नुहुन्छ नि, त्यो कुराले चाहिँ केही न केही रिजल्ट लिएर आउने हो बल्ल। तपाईँहरूले जे जे कुराहरू सिक्नु भएको छ लिङ्कडिनमा चाहिँ सेयर गर्नु होला। मैले कसैले पनि लिङ्कडिनमा सेयर गरेको देखाएको छैन। भोलि गएर सर्टिफिकेसनको बेलामा चाहिँ तपाईँहरूले ल हाम्रो कोर्स चाहियो, हाम्रो सर्टिफिकेसन खै, हामीले सर्टिफिकेट चाहियो भनेर भन्नुभयो भने त्यो केसमा चाहिँ we will be unable to provide you, किनकि तपाईँहरूले इम्प्लिमेन्ट गर्दै जानु पर्यो। तपाईँले हिजो बनाउनु भएको डिजाइनलाई डाउनलोड गरेर टुडे we learn about यस्तो यस्तो यस्तो, मैले बनाएको डिजाइन चाहिँ यो बेसिक हो, मैले भर्खर सिक्दैछु, I just made this kind of designs भनेर त्यो कुराहरू चाहिँ तपाईँहरूले पोस्ट गर्नु पर्यो। स्क्रिनसट्सहरू लिएर पोस्ट गर्नु पर्यो होइन। आफूले बनाउनु भएको कुराहरू चाहिँ बिस्तारै बिस्तारै सिक्नु पर्यो है त। मेरो भन्नु त्यही नै हो। ओके, हामी चाहिँ भोलि अब ग्राफिक डिजाइनतिरै अलिकति भुल्नुपर्छ होला। कलर व्हिलको बारेमा हामीले बुझ्यौँ होला है त। अर्को पनि कलर व्हिल छ यहाँनिर, धेरै कलर व्हिल छ है। मैले देखाएको चाहिँ क्यानभाको हो। यदि तपाईँहरू हेर्नुहुन्छ भने अब let's go to थोरै डिजाइनतिरै जाउँ हामी। यदि तपाईँहरू हेर्नुहुन्छ भने यहाँनिर अर्को पनि कलर व्हिल छ, त्यो चाहिँ अडोबीको हो कि कहाँ गयो काटिन त है। यो चाहिँ के हो, अडोबीको कलर व्हिल हो है त। सो तपाईँहरूले जस्तो यहाँनिर मोनोक्रोम आएको थियो, ट्रायड आएको छ, यहाँ अझै धेरै आएको छ है त। सो ओके, सो यो भनेको चाहिँ उसको कलर व्हिल भयो, चेन्ज भइरहेको छ है त। कम्प्लिमेन्ट्रीमा तपाईँहरूले युज गर्न सक्नुहुन्छ, सबै कुराहरू चेन्ज हुन्छ है। अनि कुन चाहिँ कलर यहाँनिर प्यालेट छ, यहाँ यो चाहिँ इमेज हो, इमेज होइन यो, यसले चाहिँ सेभ गऱ्यो भने के हुन्छ। ओके, यो चाहिँ हामीले लगइन गर्नु पर्दो रहेछ। सो अरू अरू कलर व्हिल पनि यहाँनिर छ है त, अझै धेरै टाइपको कलर व्हिलहरू यहाँनिर छ। तपाईँहरूले चाहिँ यो कलरको बारेमा थ्योरी, कलर थ्योरीको बारेमा हल्का पढ्न सक्नुहुन्छ। फन्ट थ्योरी, कलर थ्योरीको बारेमा रिसर्च गरेर अझै अलिकति पढ्नुभयो भने चाहिँ you will be able to make अझै गुड डिजाइन्स है त। ओके, यो कुराहरू छ हाम्रो चाहिँ, अरू त्यस्तो केही पनि छैन खास चाहिँ। सो तपाईँहरूलाई मैले बेसिक आइडिया दिइहालेँ। ओके, सो ओके, मैले चाहिँ के गरौँ भन्दाखेरि सायद आज हाम्रो कति भयो त रेकर्डिङ पनि 1 घन्टा 38 मिनटको भएछ। सो हाम्रो क्लासलाई चाहिँ यहीँ इन्ड गर्नुपर्छ होला, त्यसपछि हामी गफ गफ गरौँ न अन्त है। तपाईँहरूको एसाइनमेन्ट भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यानभाहरूलाई एक्सप्लोर गरेर डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन्सहरू चाहिँ विथआउट युजिङ टेम्प्लेट्स, रिसर्चको लागि टेम्प्लेट युज गर्नु, तर विथआउट युजिङ टेम्प्लेटै तपाईँहरूले चाहिँ डिजाइन बनाउनु पर्ने हुन्छ। मैले टास्क दिएको थिएँ नि तपाईँहरूलाई याद छ, मैले त्यहाँ मर्न स्ट्याक यताउता के के को कोर्सहरूको पठाएको थिएँ, त्यो चाहिँ डिजिटल पाठशालाको लागि भनेर चाहिँ तपाईँहरूले त्यसलाई मिमिक गर्न ट्राई गर्नु त, सेम डिजाइनलाई कपी पेस्ट हान्नु तर आफै बनाउनु। त्यहाँनिर ब्रोडवे इन्फोसिसहरू के छ त्यसलाई डिजिटल पाठशाला बनाउनु, मर्न स्ट्याकको कोर्स टाइम यसो रिसर्च गर्नु पाठशालाबाट। अनि त्यसपछि गएर फीहरू के के छ सबै कुराहरू हालेर त्यसलाई चाहिँ एकदम बेस्ट डिजाइन बनाउनु ट्राई गर्नु है त। अन्नेसेसरी एलिमेन्टहरूलाई फालेर कलर रिसर्च गरेर पाठशालाको लागि भनेपछि तपाईँहरूले पाठशालाको के भन्छ ब्रान्डको कलर, लोगोको कलर कुन छ त्योबाट हल्का कलरहरू एक्सट्र्याक्ट गरेर तपाईँहरूलाई म सिकाउँछु है त थोरै। ओके, सो के गरौँ त हामी भन्दाखेरि इमेजमा यसको इमेज सो यही हो क्या हो डिजिटल पाठशालाको यो हो त छैन, कुन डिजिटल पाठशाला हो यो? ओके, यो हो जस्तो लाग्यो है मलाई। सो ओके, यही हो है त, यही नै हो है त। यसको कलर निकाल्नको लागि त अब हामीले त थाहा छैन नि त कलर के हो भनेर। ओके, यो कलर रहेछ है त, कहाँ गयो यो त ह्यास होला कि। ओके, यो कलर रहेछ। अब तपाईँहरू चाहिँ यो चाहिँ हाम्रो पाठशालाको प्राइमेरी कलर भयो, अनि यसलाई चाहिँ व्हिलमा लगेर हाल्ने हो कि यो कहाँ गयो कलर व्हिल, यसलाई चाहिँ कलर व्हिलमा लगेर हालिसकेपछि हामीलाई चाहिँ के दियो भन्दाखेरि कम्प्लिमेन्ट्री कलरहरू दियो कि अब यहाँनिर। यदि पाठशालाको लोगोसँग त यो कलरहरू युज गर्यो भने चाहिँ हाम्रो लागि राम्रो हुनसक्छ है त। यदि यहाँ गऱ्यो भने फेरि यही डट्सहरू यहाँ आइपुग्यो। यसरी चाहिँ हामीले रिसर्च गर्न सकियो। अनि अर्को भनेको चाहिँ कालो नै छ है फन्ट चाहिँ डिजिटल पाठशालाको, यो त होला है त। सो यसरी चाहिँ तपाईँहरूले डिजाइनहरू चाहिँ बनाउन सक्नुहुन्छ है त। ओके, यति भन्दै मैले चाहिँ के गर्नुपर्छ होला भन्दाखेरि रेकर्डिङ चाहिँ बन्द गर्नुपर्छ होला। रेकर्डिङ बन्द गर्नुभन्दा अगाडि जति पनि लाइभमा हुनुहुन्छ उहाँहरूले चाहिँ मैले भनेको जसरी नै अब प्र्याक्टिस गर्नु होला, क्यानभालाई अझै एक्सप्लोर गर्नु होला, किनकि तपाईँहरूको एज अ बिगिनर तपाईँहरूको प्राइमेरी डिजाइनिङ टुल भनेको क्यानभा हो। यदि तपाईँहरू कतै काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि डिजाइन बनाउँदा भयो। अनि त्यही नै हो एउटा अब प्र्याक्टिस गर्नु क्यानभा होइन। अनि मैले भनेको जुन आइडियाजहरू छ, जुन फन्टको कुराहरू भयो त्यसको बारेमा थोरै हेर्नु होला तपाईँहरू, जुन कलरको बारेमा भयो कसरी गर्ने त्यो भयो, अनि जुन 8वटा प्रिन्सिपल थियो डिजाइनको त्यसलाई चाहिँ ध्यानमा राखेर तपाईँहरूले डिजाइन गर्नुभयो भने जुन तपाईँहरूले अस्ति गर्नुभएको डिजाइन थियो र हिजो गर्नुभएको डिजाइन थियो, आजको क्लासले चाहिँ अब तपाईँले भोलि गर्ने डिजाइनमा चाहिँ अलिकति केही न केही फरक इम्प्याक्ट चाहिँ हुन्छ है त। सो अनि जतिजना पनि रेकर्डिङ हेर्दै हुनुहुन्छ, सबैजनाले चाहिँ इम्प्लिमेन्ट गर्नु होला, सबै कुराहरू खोलेर हेर्नु होला, एक्सप्लोर गर्नु होला, त्यसपछि गएर then only you will be able to do what you want है त। ओके,